नेपाल र थाइल्याण्डबीच संस्कृति र पर्यटनका क्षेत्रमा सहकार्य सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। थाइल्याण्डको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी ओली र उनका थाइ समकक्षी पेतोङथान सिनावात्राबीच आज भेटवार्तापछि सम्झौतामा हस्ताक्षर भएको हो। दुई देशबीचका गैर सरकारी र व्यावसायिक संस्थाबीच विभिन्न 6वटा सहमति पत्र आदान प्रदान भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भेटवार्तामा प्रधानमन्त्री ओलीका साथ परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, आर्थिक विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, मुख्य सचिव एकनारायण अर्याल, परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई लगायत सहभागी थिए। प्रधानमन्त्री ओली आजै सम्मानमा समकक्षी सिनावात्राले आयोजना गरेको दिवाभोजमा सहभागी हुनेछन्। प्रधानमन्त्री ओलीले आजै थाइल्याण्डका राजा महावजिरालोङ्कनसँग शिष्टाचार भेट गर्ने कार्यक्रम छ। प्रधानमन्त्री ओलीलाई आज बिहान बैंककको सरकारी भवनमा गार्ड अफ अनर दिएको थियो। थाइल्याण्डको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री ओलीलाई बिहान गार्ड अफ अनर प्रदान गरिएको हो। सो अवसरमा प्रधानमन्त्री ओलीलाई थाइल्याण्डकी प्रधानमन्त्री पेटोङट्रान सिनावात्राले स्वागत गरेकी थिइन्। थाइल्याण्डका प्रधानमन्त्री सिनावात्राको मैत्रीपूर्ण निमन्त्रणामा नेपालका प्रधानमन्त्रीबाट पहिलो पटक थाइल्याण्डको औपचारिक भ्रमण भएको हो। यो भ्रमणबाट दुई देशबीचको आपसी सम्बन्ध विस्तार र सहकार्यमा योगदान पुग्ने अपेक्षा गरिएको छ। थाइल्याण्डमा रहँदा प्रधानमन्त्री ओलीले बिहिबार बिहान त्यहाँका प्रतिष्ठित व्यवसायीहरूसँग भेटघाट र छलफल गर्नेछन्। सोही दिन दिउँसो एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम छ। प्रधानमन्त्री ओली 22 गते बिमस्टेक शिखर सम्मेलनमा सहभागी तथा सम्बोधन हुने कार्यक्रम छ।